बन्दुक बोक्ने कम्युनिस्टहरू पनि नेपालभित्रै उनीहरूको उदय भएर आयो। दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारमा अस्तिको प्रचण्डको अभिव्यक्ति सम्झनुहोस् है, त्यो हल्का कुरा होइन। नेपालमा लिबरल डेमोक्रेसी, लोकतान्त्रिक प्रणालीमा परिणाम दिन सकिँदैन। कम्युनिस्ट व्यवस्था भएको भए फ्याट फ्याट काम गर्थे भनेर जुन कुरा उहाँले भन्नुभयो, सामान्य हल्का विषय कि नेपालमा ली क्वान you बन्ने सपना नदेख्नुहोस्। मलाई चाहिँ तपाईँहरू सबै देखेर चित्त दुखेको छ। यति गैर जिम्मेवार कुरा गर्छ सरकारको मान्छे, आगो बल्नु पर्ने होइन त्यहाँ। एउटा प्रयास गर्यो हाम्रो पुस्तालाई भनौँ, म मेरो ठाउँबाट मभन्दा पछाडि आएका नौजवान साथीहरूलाई चाहिँ त्यसरी नबुझिदिन आग्रह गर्छु। बीपी कोइराला नेपाली कङ्ग्रेस अघि भनेको जस्तो नेता पनि हो। बीपी कोइरालाको तुलना कुनै अर्को सन्दर्भ प्रसङ्ग केहीमा पनि कोहीसँग पनि हुँदैन। नेपाली कङ्ग्रेसको निम्ति मात्र होइन, सिङ्गो नेपालको प्रजातान्त्रिक आन्दोलनको, नेपालको राष्ट्रियताको आन्दोलनको, नेपालको सामाजिक जागरणको आन्दोलनको मूल कर्ता नै हो। तर सँगसँगै बीपी कोइराला के पनि हो भने एउटा जीवन्त पार्टीको जिम्मेवारी लिएको नेता पनि हो। त्यसैले एउटा ऐतिहासिक चेत राखेर कुन चाहिँ इतिहासको कुन कालखण्डमा बीपी कोइरालाले त्यो निर्णय गर्नुभएको रहेछ वा त्यो घटनाको बारेमा त्यस्तो कुरा बोल्नुभएको रहेछ भन्ने कुरा नबुझिकन पाठ भोगेको जस्तो, पाठ नम्बर यतिमा यति छ, यहाँनिर बीपी कोइरालाले राजासँग घाँटी जोड्यो भन्नुभएको थियो, त्यसैले राष्ट्रिय मेलमिलाप भनेको is equal to राजासँग घाँटी जोड्नु हो भन्ने तर्क निष्कर्ष निकाल्न थाल्यो भने त्यो चाहिँ मूर्ति पूजा गरेको जस्तै हुन्छ। त्यो भनेको आधारभूत रूपमा बीपी कोइरालालाई नमान्नु हुन्छ। बेलामा नेपालभित्र आएर यहाँको आफूसँग चाहिँ नमिल्ने शक्तिसँग पनि त्यो बेलाको त्यो सन्दर्भमा खास गरिकन राजालाई बीपी कोइराला के कुरामा सचेत गराउने प्रयास गरिराख्नु भएको थियो भने तिमी मलाई कमजोर बनाउँछौ भने त्यसको मूल्य तिमीले केमा चुकाउनु पर्छ भन्दा नेपालको अखण्डतामा चुकाउनु पर्छ। तिमीलाई अरू कुराको चिन्ता नहोला, जनताको चिन्ता नहोला, तर तिमीलाई नेपालको अखण्डताको चिन्ता त होला राजा भएको हिसाबले। त्यस कारणले गर्दा तिम्रो र मेरो घाँटी जोडिएको छ भन्ने एउटा सन्दर्भ, एउटा प्रसङ्ग हो। त्यसैले यो सन्दर्भको बारेमा वा अर्को प्रकरणको बारेमा छलफल गर्दै गर्दा मैले अहिले पनि भने त्यो बेलाको विश्व परिवेश, त्यो बेलाको इतिहास, त्यो ऐतिहासिक चेत भन्छौँ हामी त्यसलाई, त्यसको त्यो नराखिकन हामी कुनै पनि विषयको सन्दर्भको पुग्न सक्दैनौँ। अब यही कुरा अब आजको सन्दर्भमा भन्नुभएको छ, नेपालको आजको राजनीतिक परिस्थितिलाई कसरी बुझ्ने त? 1990 पछाडि जतिखेर यो सोभियत रुस ढल्यो, इस्ट जर्मनी ढल्यो, सोभियत रुससँग जोडिएका सबै देशहरू ढले, त्यो बेलामा third wave of democracy भनेर भनियो र संसारभरि अब उदार लोकतन्त्र, उदार लोकतन्त्र भनेको हामीले 2047 सालमा अभ्यास गरेको जस्तो संसदीय व्यवस्था होला, राष्ट्रपतीय व्यवस्था होला, तर प्रतिस्पर्धात्मक राजनीति हुने, चुनाव हुने, प्रेस स्वतन्त्र हुने, अदालत स्वतन्त्र हुने, बजार स्वतन्त्र हुने, नागरिकको राजनीतिक आर्थिक स्वतन्त्रता रहने, आवधिक चुनाव हुने जुन शासन पद्धति हो यो दिग्विजयी हो। अब यसलाई कुनै पनि चुनौती हुँदैन अब भनेर 2047 सालको हाम्रो यात्रा सुरु भयो। तर त्यस्तो बेलामा पनि नेपालमा चाहिँ एकातिर चुनावबाट पनि कम्युनिस्ट जितेर आयो, संसारभरि कम्युनिस्ट हारेको विचारै हारेको बेलामा बन्दुक बोक्ने कम्युनिस्टहरू पनि नेपालभित्रै उनीहरूको उदय भएर आयो। त्यो परिवेशबाट हामीले अनुभव गरेर आएको सन्दर्भमा आजको दिनमा त हामीले हेऱ्यौँ भने ग्लोबल्ली हामी हेऱ्यौँ भने विश्व परिवेश भन्छ हामी भन्छ हेऱ्यौँ भनेदेखि भने लिबरल डेमोक्रेसी सबैभन्दा खतरामा परेको बेला छ। यसको मोरल लिडरसिप लिएको संयुक्त राज्य अमेरिका आज आफ्ना सबै ती अन्तर्राष्ट्रिय दायित्वहरू जसको आधारमा उसले दाबी गर्दै पनि आयो, एउटा खालको त्यो मोरल लिडरसिप भनेको चाहिँ लामो समयको अभ्यास अनुभवबाट बन्ने हो। ऊ त्यसबाट ट्रम्पको विजयसँगै ऊ त्यसबाट पछाडि सरेको अवस्था मात्रै त्यहाँ मात्र सीमित रहेन। ग्लोबली नै अहिले कस्तो अवस्था आएको छ भने सबै देशहरू अब सबैभन्दा ठुलो कुरा भनेको राष्ट्रवाद हो। मेरो बजार, आफ्नो बजारदेखि लिएर आफ्नो जाति, आफ्नो नस्लदेखि लिएर सबै मान्छे फर्केर गएर 1990को भन्दा बिल्कुल फरक परिवेश बनेको छ। अर्थात् ग्लोबल्ली अहिले लिबरल डेमोक्रेसीको लागि सहज वातावरण छैन। जसरी हिजो बीपी कोइराला नेपाल फर्कँदै गर्दाखेरि त्यो बेलामा अप्ठ्यारो अवस्था थियो, त्यस्तै अप्ठ्यारो अवस्था छ नेपालमा। यस्तो बेलामा के छ, दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारमा अस्तिको प्रचण्डको अभिव्यक्ति सम्झनुहोस् है, त्यो हल्का कुरा होइन। नेपालमा लिबरल डेमोक्रेसी, लोकतान्त्रिक प्रणालीमा परिणाम दिन सकिँदैन। कम्युनिस्ट व्यवस्था भएको भए फ्याट फ्याट काम गर्थे भनेर जुन कुरा उहाँले भन्नुभयो, त्यो अभिव्यक्तिलाई सामान्य हल्का विषयको रूपमा नलिनु। मैले संसदमा पहिलो दिन बोलेको म सम्झन्छु, जतिखेर मैले प्रधानमन्त्री केपी ओलीजीलाई स्मरण गराएको थिएँ बधाई दिँदै कि नेपालमा ली क्वान you बन्ने सपना नदेख्नुहोस्, नेपालमा महाथिर बन्ने सपना नदेख्नुहोस्, कि नेपालमा ली क्वान you र महाथिर आएको भए पनि नेपाल विकास हुँदैन थियो भन्ने कुराको प्रमाण 30 वर्षको पञ्चायत हो। स्थिरता नभएर नेपालमा विकास नभएको भनेर भन्ने हो भने त 30 वर्षको स्थिरता थियो, नेपाल विकास भयो। प्रजातन्त्र बिना नेपालको विकास समृद्धि सम्भव रहेनछ भन्ने कुरा हामीले अनुभव गरिसक्यौँ।
त्यसैले नेपालमा त्यो शासकले मात्रै परिणाम दिन सक्छ जसले लोकतान्त्रिक प्रणालीभित्र डेलिभर गर्न सक्छ। हिजो प्रचण्डले के कुरालाई एक्सेप्ट गर्नुभयो भने we are not capable enough to deliver within this framework of liberal democracy. हामी लोकतान्त्रिक प्रणालीको फ्रेमवर्कभित्र परिणाम दिन सक्दैनौँ। यो सोचले कतातिर लिएर जान्छ? अब मैले भने ग्लोबल्ली पनि लिबरल डेमोक्रेसी खतरामा छ। देशभित्र 2/3 बहुमत ल्याएको शासक छ जसको मनोविज्ञान यो प्रणालीले काम गर्दैन भन्ने छ, जसको यो प्रतिको माया छैन, समर्पण छैन, सुझबुझ पनि छैन, ढङ्ग पनि छैन, चलाउनै सक्दैन, गर्नै सक्दैन। अब यो यस्तो यो परिवेशमा अहिले राजनीतिक परिस्थितिमा अब हामी के गर्दैछौँ, हामी नेपाली कङ्ग्रेसको भूमिका हेर्दैछौँ। नेपाली कङ्ग्रेस यो बेलामा के कुन के यस कारणले गर्दा के कुरामा प्रश्न रहन आवश्यक छ भने प्रत्येक दिन मानिसहरू सरकारसँग रिसाइरहेको बेलामा, खास गरेर हामी युवा भन्दैछौँ, तन्नेरीहरू सरकारसँग रिसाइरहेको बेलामा हामी एकपछि अर्को घटना र प्रकरणबाट रिसाएका ती तन्नेरीहरूलाई काङ्ग्रेसप्रति आकर्षित गर्ने कुराबाट च्युत भयो भने यसले प्रकारान्तरमा के लिएर जान्छ भने यो सिस्टमै लिएर जान्छ। एउटा 18 वर्षको युवक सम्झाउनुहोस्, अस्ति जोसिएर गएर सूर्यलाई भोट हालेको छ। किन? केपी ओलीलाई टक्क सम्झेर नेपालमा समृद्धि आउँछ, देश बलियो हुन्छ, स्थिरता हुन्छ, सारा कुरा हुन्छ। काङ्ग्रेसलाई किन नहालेको? काङ्ग्रेसले चाहिँ देश पनि बनाउँदैन, राष्ट्रता पनि जोगाउँदैन, सारा कुरा भन्दै गरेको। 8-9 महिना त भयो, सरकारसँग पुरै निराश भएको छ। अब उसलाई के थाहा छ भने 5 वर्षको चुनाव हुन्छ भन्ने थाहा छ। काङ्ग्रेसको नेताले बिहानदेखि बेलुकासम्म उसले के भनेको सुन्छ भने अर्को चुनाव त आओस् भन्ने सुन्छ। अर्को चुनावमा ऊ 23 वर्ष पुग्छ। अर्को चुनावमा के हुन्छ? एकदमै हाम्रा निम्ति सबभन्दा उत्तम कुरा भनेको त्यो 23 वर्षको, ऊ 23 वर्ष पुग्दै गर्दा काङ्ग्रेस चुनाव जित्छ। त्यो चुनाव जितेर काङ्ग्रेसले सरकार बनाउँछ, त्यो सरकार 5 वर्ष चल्छ। ऊ कति वर्ष पुग्छ? 28 वर्ष पुग्छ। अब उसलाई काङ्ग्रेसलाई जे कारणले हिजो मत हालेन, काङ्ग्रेस त्यो त्यो कुरामा उसका विचारधारणा बदल्ने सन्दर्भमा काङ्ग्रेस पुगेन र हामीले पुर्याएनौँ भने ऊ त 28 वर्षको उमेर सम्झेर ऊ अहिले नै ऊ त यहाँ काली लाग्ने अवस्था बन्यो। 4 वर्ष त गयो गयो सूर्यमा चुनाव घोटालेको, 5 वर्षपछि पनि आउने पार्टी आउने सरकारले उसलाई उत्साहित गर्न सकेन भने आजबाट निराश हुने। र नेपाल नबिर्सौँ, नेपाल आज सबैभन्दा बढी युवाहरू भएको देश हो। हाम्रो मिडियन एजै जम्मा 23 वर्ष छ, जताततै युवाहरू छ। यत्रो युवाहरू भएको देशमा युवाहरूलाई स्थिर राख्न सकिएन, विश्वास दिलाउन सकिएन, भविष्य उज्यालो हुन्छ भन्ने भरोसा दिलाउन सकिएन भने तुरुन्त एउटा खालको अस्थिरता त्यहाँभित्र सिर्जना भइहाल्छ। अहिले सरकारसँग मान्छे रिसाएको छ, काङ्ग्रेसले विश्वास दिलाउन सकेन भने अनि मान्छे कहाँ जान्छ त? केही मानिसहरूले नयाँ दोकानहरू खोलेका छन्, त्यहाँ त्यसको माल पनि बिक्री हुनेवाला छैन। मेरो कुरा अन्यथा नलिनु होला। यो बेलामा मलाई नेपाल विद्यार्थी सङ्घको महामन्त्रीजी यहाँ हुनुहुन्छ, अरू थुप्रै युवा साथीहरू यहाँभित्र हुनुहुन्छ, कलेजमा काम गरेको साथीहरू हुनुहुन्छ। मलाई चाहिँ तपाईँहरू सबै देखेर चित्त दुखेको छ। हुन त तपाईँहरूलाई पनि तलबाट हाम्रो अनुहार हेर्दै गर्दा चित्त दुखेकै होला, तर मलाई पनि दुखेको छ। किन यो युथहरू, यो उमेरको युवाहरू जो राजनीतिमा क्रियाशील हुनुहुन्छ, यसले कम्प्लेन गरेर बस्ने होइन। म अहिले पनि सम्झन्छु, 3-4 दिन भइसकेपछि कस्तो लाग्थ्यो भने यहाँ गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, कृष्ण दाई गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ पेट्रोलको भाउ बढ्यो। पेट्रोलको भाउ बढेको बेलामा हामीहरूले अब आन्दोलन गर्ने, त्यो के अरे पेट्रोलको भाउ बढ्यो, यति 3-4 दिन भएको थियो, कता कता के के भएपछि त्यसपछि मैले तुरुन्त काठमाडौँ शिक्षा क्याम्पसको त्यो बेलामा डिलीजी होला सभापति हुनुहुन्थ्यो जस्तो लाग्छ, मैले उहाँलाई फोन गरेँ। त्यसपछि को कोसँग छ भनेको ल भनेर हामीले 10-12 वटा सिलिन्डर जम्मा गऱ्यौँ, जर्किन जम्मा गऱ्यौँ। तुरुन्त गएर हामी कति हो 20-25 जना थियो होला, हामी गएर माइतीघर मण्डलामा गएर भाषण गरेर कालो पट्टी बाँधेर सिलिन्डर ठटाएको, जर्किन ठटाएको सम्झिन्छु। कुनै एउटा मुद्दा कतै भेटिएला कि भन्ने कुरा हुन्थ्यो। सडकमा त्यो जाउँ जाउँ भन्ने लाग्थ्यो। सडकमा गएर आफ्नो उपस्थिति पनि दर्शाउँ भन्दै गर्दाखेरि अहिंसात्मक गर्ने हो, जिम्मेवार भएर गर्ने हो। तर यो बेलामा अहिंसात्मक र जिम्मेवार ढङ्गबाट प्रतिरोधको आन्दोलन कति हुनुपर्ने हो, कति विषयहरू छन्, कति प्रसङ्गहरू छन्। यो बेलामा त्यो मान्छेहरू बेलुका गएर सामाजिक सञ्जालमा लेखेर आफ्नो चाहिँ भेन्ट आउट गरेर मान्छेहरू बसिरहेको बेलामा यतिखेर किन मैले उठाएर लिएर आउँछ, यति गैर जिम्मेवार कुरा गरेर सरकारको मान्छे आगो बल्नुपर्ने होइन त्यहाँ। यो बेलामा 7 नम्बर प्रदेशको काङ्ग्रेसले पुरै देशै यो बेला ठप्प पार्नुपर्ने होइन यतिखेर, त्यो हुनुपर्ने होइन। यहाँ हेर्नुहोस् त, एकपछि अर्को काण्ड, एकपछि अर्को घटना। संसदमा हामीहरू प्रयास गरिरहेका छौँ, त्यतिले पुग्दैन, यहाँ तलबाट त्यो आउनुपर्छ। त्यो जिम्मेवारी पनि, त्यो जिम्मेवारी पुरा गर्ने कुराको सन्दर्भमा खास गरी नवयुवक साथीहरू जो अहिले हुनुहुन्छ, विभिन्न जिम्मेवारी हुनुहुन्छ, तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुहुन्छ भन्ने कुराको म विश्वास व्यक्त गर्छु। म एउटा प्रसङ्ग सुनाएर टुङ्ग्याउँछु। हाम्रो रमेश रायमाझी भन्ने साथी हुनुहुन्थ्यो, हामी यो तेलको आन्दोलनमा थियौँ। त्यो बेलामा।
एकल शासन आयो र फेरि त्यो पनि फालेर अहिले हामी गणतन्त्रको यात्रासम्ममा आइपुगेका छौँ। मैले लामो कुरा राख्न चाहिनँ।
हाम्रो विषयवस्तु नेपाली काङ्ग्रेस र युवाहरूको भूमिका भन्ने विषय रहेको।